हामीहरूले कतिपय गल्ती जानेर होस् नजानेर होस् गरिरहेका छौँ। सबैजनालाई राधे राधे। हामीहरूले कतिपय गल्ती नि त जानेर होस् या नजानेर होस् गरिरहेका छौँ है। कोही बेला जानेर पनि गल्ती गर्छौँ, कोही बेला नजानेर पनि गल्ती गर्छौँ। अब विशेष गरेर हामीहरूको मातृवर्गहरूले यो कुरोलाई चाहिँ ध्यान दिनुपर्छ है। विशेष गरेर मातृवर्गको लागि यो भिडियो है। किन भन्दाखेरि नि त हाम्रो मातृवर्गहरू कतिजनाले यस्तो खालको एउटा गल्ती गर्नुहुन्छ। त्यो गल्ती चाहिँ के हो भन्दाखेरि धेरैको घरमा के चलन छ भने बिहान उठ्ने, झाडु गर्ने अनि घरहरू पुस्ने, त्यस्तो खालको चलन छ नि है। ठिकै छ, तपाईँले केही छैन, बिहान उठ्नुभयो, झाडु साडु गर्नुभयो, घर पुस्नुभयो, नुहाइधुवाइ गर्नुभयो, ठिकै छ। तर तपाईँले एउटा कुरो ध्यान दिनुहोस् है। अब घर लिप्नु हुँदैछ, यसमा दुईवटा कुरो आउँछ है। एउटा कुरो आउँछ घर चोख्याउने र अर्को कुरो आउँछ घरलाई सफा गर्ने। एउटा लिपेर चोख्याउने, एउटा लिपेर घरलाई सफा पार्ने। अब यसमा के गर्नुपर्छ हामीहरूले भन्दाखेरि जुन हामीहरूले घर चोख्याउनको लागि लिप्दैछौँ नि, त्योभन्दा पहिले फास्ट हामी आफै चोखिने, यानि हामी पहिले फास्ट स्नान गर्ने, स्नान गरेर हामी शुद्ध भएर चोखेर अनि मात्रै हामीले घरलाई चोख्याउने। ठिकै छ, तपाईँले घरलाई साफसुथरा राख्नको लागि लिप्नु हुँदैछ भने ठिकै छ, तपाईँले नुहाउनु परेको छैन, तपाईँ लिप घस गर्नु, त्यहाँबाट नुहाउनुहोस्, किनभने तपाईँले घरलाई राम्रो पार्नको लागि लिप्नु हुँदैछ है। र तपाईँले जुन दिन घरमा तिथि छ, पूजा छ वा केही श्राद्धहरू छ, त्यो दिन तपाईँले अगर घर चोख्याउनु हुँदैछ भने पहिले फास्ट तपाईँ नुहाइधुवाइ गरेर आफू शुद्धता हुनुहोस्। कतिपयको के भुल छ भने पहिले फास्ट श्राद्धको दिन होस्, पूजाको दिन होस् वा केही पनि अन्य घरमा केही हुँदैछ त्यस्तो खालको पर्व भने पहिले फास्ट लिप घस गर्नुहुन्छ अनि त्यसको बादमा गएर नुहाउनुहुन्छ। त्यो सरासर गल्ती हो किन तपाईँले सोच्नु त। किन त्यस्तो गर्नुभएको भन्दाखेरि अब कतिपय जग्गामा त्यस्तो देख्छु, पहिले फास्ट लिप घस गर्नुहुन्छ अनि नुहाइधुवाइ गर्न जानुहुन्छ। अनि किन त्यस्तो भन्दाखेरि अब लिप घस गर्दाखेरि सबै हिलो हुन्छ अरे, अनि त्यसको लागि हो। तपाईँले भनेको कुरो ठिकै हो, लिप घस गर्दाखेरि शरीर सबै हिलो हुन्छ वा हिलो लाग्छ, त्यसको बादमा नुहाउँदाखेरि सफा हुन्छ। तर त्यो भनेर हामीहरूले भएन नि त। हामीले शुद्धता के हो, शुद्धता चाहिँ फास्ट हेर्नुपर्छ नि त। हामीहरूले घरमा श्राद्धहरू हुँदैछ नि पहिले नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरेर अनि मात्रै घरलाई चोख्याउने, आफू चोखेर अनि घरलाई चोख्याउने। अरू बेला तपाईँ केही छैन, ठिकै छ, अरू बेला घर लिप्नु हुँदैछ, दिउँसै लिप्नु, जतिखेर लिप्नु, नुहाइकन लिप्नु, नुहाएरै लिप्नु, घरलाई तपाईँले के अरे सफा पार्न छ भने राम्रो देखाउनको लागि गर्नुहुँदैछ नि त। तपाईँ जे गरेर गर्दा पनि भएकै छ, तर घरमा शुद्धताको लागि लिप्नु हुँदैछ, घरमा केही तिथि कार्यहरूको लागि, पूजाहरूको लागि लिप्नु हुँदैछ भने कृपया ध्यान दिनु होला। हमेसा आफू शुद्धता भएर मात्रै अनि गर्नु होला है। राधे राधे।